आउँछ, नखाइ आउनेलाई ठिकै छ, खाएर आउनेलाई खानुपर्छ भन्ने मेरो सोच हो। अनि गाईचहरू हाम्रो बारीमा त
बासिरी खाएर पनि आएन भने चाहिँ गाह्रो भयो त। माथिबाट आएर
मेरो त केलाई दिने हो काट्नु?
बाख्रालाई दिनु काट्यो कति
भरे चाहिन्छ होला अनि,
म त्यहाँ बस्छु, ऊ यहाँ
भरे चाहिन्छ होला अनि।
म त्यहाँ बस्छु, ऊ यहाँ ऊ ढोरमाथि। अब त नहाल्नु बेसारबारीको दाजु कति हाल्नुहुन्छ? अब बुढाबुढी नाचेको हाल्नु नि।
बहिनी पो भन भने कमेन्ट आएको थियो अनि कसो गर्ने होला नि?
देखा बहिनी बुढी
भन्ने कमेन्ट आएको थियो दाजुले
भन्दैन त। बहिनी भन यस्तो चेली माइतीको नि आएछ बनेको त नि।
यता नगोडा, यता नगोडा, यता ऊ परबाट ठाडो गयो, यता यो मर्छ यो झार, उयो ताकेको बोटदेखि उकालो, यो त्यस्तो छैन, ऊ यहाँ
मर्छ भन्दा पनि निकै छ, खै त मिलाङ
यो यस्तो मसिनो त मर्छ कि यो ठुलोहरू चाहिँ बरु फुलेर
छ झार।
ठुलो त अलिक मर्दैन, निकै छ।
झर्छ।
अनि यतिकै
बरु तल पाखातिरै गोडेको भए हुने, अघि नै भनेको त नि।
अब त यसको मर्ने बेला आइसकेको हो क्या, अब बढ्दैन यिनीहरू धेरै।
नि त
बढ्दैन अब त्यसो भन्नुको भए।
कुनै काम जान्दैन,
नि त खै
हामीले जता जता लाउँछ त्यतातिर गर्नु हो नि पूजा।
ठुल्ठुलो भएको भए चाहिँ
तल गोर्दा त हात चलाउनु नभएर नि पूजा।
अरू गर्नु छैन, अब यही त होला नि अब बुहारी खालाहरू।
तल अनि त्यो नारालाई तर चेलीलाई पन्जा नलिएको मैले,
चेलीले कहिले रात नपरेको
पानी परेर पनि फेरि नि घाम लाग्यो।
सानै थियो होला होइन?
7 बजीसम्म उज्यालो हुन्थ्यो त्यति बेला। अनि
अरविन्द रसी माग्ने, म झुन्डाउने,
परबाट ठाडो खोला ठाडो, यहाँ यिनीहरू हुन्छ। यता फर्सी पनि फल्दो रहेछ, फल्ने फर्सीलाई जोगाएर राख्नुपर्छ। अबको त हिउँदै हुन्छ कि मिठो हुन्छ, बाक्लो हुन्छ।
मिठो हुन्छ। अब
बेची पो हाल्ने के को मिठोको कुरा।
कुखुरा चारोहरू फेरि
कम्ती अनि 50 किलो
ल जाउँ त केटीहरू, साह्रै ल्याङल्याङ हाम्रो बाउ।
50 किलो लानु भएको नि दाजुले अस्ति श्रमदानमा।
50 किलो लगो लगो
बरु मैले त यो बेसार नगेर त्यो पाखाकै गोर्नु भएको भए भन्ने कि।
भइगयो त, पाखा जानु पऱ्यो भने पछि फेरि पाखा घुमेकै छुइनँ म, कतिको छ पाखामा।
उतातिर त मैले फाँडिदिएको छु सबै घाँस काट्दा। बाख्राले घाँस खाएर यसपल्ट मलाई हाँस उठेर कि दाख मात्रै
अनि यो अब चाहिँ नगरी यतिकै राख्नु त,
अँ
पर्दैन यो गोड्नु। दा फर्सी फलेको छ,
छ त
कति थुप्रो छ, हिँड्दै हिँड्नु है।
फलेछ अलिअलि। अब
श्रमदानमा लगेर फेरि मेरो फर्सी
कोही बात छैन, मुर्गीको दाँत छैन गाईचहरू। यी हाम्रो पहाडमा यसरी हामी फर्सी रोप्छौँ, बेसार रोप्छौँ गाईचहरू।
के
बेसार फर्सी, बेसारले पैसा पक्रिने हो,
ऊ तलबाट लिएर नि फेरि
तलैबाट सिधा ठाडो।
बेसारले पैसा पक्रिने हो। पहेँलो बेसारले पहेँलो सुन लाउने हो।
फर्सीमा चाहिँ न
मावा फेरि थप्ने हो भन्नु।
सुन त अहिले त आउँदैन, धेरै महँगो भयो।
आफ्नो त भाग्य राम्रो छैन के, ठुलो भएपछि घाँटीमा अट्दैन।
किन भाग्य राम्रो छैन, अर्को लाउनुपर्छ, खोज्नुपर्छ राम्रो क्या।
आरिस कति गर्नु त नि
यो पाटा चाहिँ
लामो लामो
दबाई बाबु कुखुराहरू हर्कियो घरमा।
ओ ठुलो ठुलो लैजा, ठुलो ठुलो लैजा, ठुलो ठुलो लैजा।
साँच्ची बेसारालाई के बजाइदिनु भएको अरे?
बजाएको के अर्को कुखुराहरू तर्सेर भएन नि, नभए कस्तो सलित हुन्छ।
अनि म चाहिँ फेरि होइन किन दाजुले अडहन थालै क्या त्यो बजाउँदै भन्छु नि फेरि।
मेरो कुखुरा बिच्किन्छ
त्यसका बाजे कुखुरा अर्को बिच्कियो नि फेरि।
अनि कहिले त नगरेको नदेख्दैछ
यो आमा झारू खेल्दै यो फर्सीको मुन्टा चाहिँ उतैपल्ट पठाउनु ल। यो फर्सी फल्छ, यो अहिले मुन्टा गइरहेछ, यस्तो राम्रो गइरहेछ, यस्तो ल ल अनि फल्छ अझै।
विनय दाजु खालको खालको गरिन्छ।
त्यो घाँस चाहिँ अलिकति मासतिरै थुप्रो गुट्टो आएछ।
ओह्रालो ढल्काइँदैन लामलिम।
यो चाहिँ किन नकाट्नु भएको घाँस?
यो कहाँ हाम्रो हो त हौ, मनकुमारले रोपेको त।
ए
यो यसरी चाहिँ।
त्यो त तल के पो अघिदेखि यता काट भन्नुभएको नासु मलाई ढिकढिको। अझ घाँस काट्नु गएको फेरि चिल्लै छैन। कसले काटेको यो पञ्चमाली गयो के काट्नु?
के हो?
घाँस काट्नु।
म त
हिजो गएको त थिएन त घाँस।
गाइजहरू पहाडमा यस्तो छ बेसार खेती, फर्सी फर्सी पनि हुन्छ, यसरी गर्छ।
तल कागती बारीको काला काला छैन त। जान्दैन माथिबाट आएर
मेरो त के लगाइदिने हो काट्नु?
मेरो नि बाख्रालाई दिनु काट्यो होला मैले पनि।
कुखुरालाई सिक्न उसिनिदिनु के
कति लोभ गर्छ को? एक बोको जति धेर लोभ नगर पो, भोलि पर्सि मरेर केही लगिँदैन।
गर्ने यो साइली बुहारी?
घाँस बोकेरै लानु होला नि। धेरै घाँस लोभ गर्ने र म त नि घाँससँगै घाँस खाने एउटा घुम्री पनि काटेर गोरुलाई दिनुपर्ने क्या म त।
खान्छ भने दियो, त्यो पनि काटेर लगेर म अब खन्तीले पल्टा पठाउनु पर्ने छ।
खान्छ नि
त्यो
खै पूजारी पछि
कति बजे कान्छा सर घरमा यसो खाजा पानीको व्यवस्था गर्नु होला।
खाजा जहिले पनि खाइराखेको त हो, कति खानु। भर्खर 3टा बज्नु बजेको छैन,
अहिले त दिन छोटिएको छ अस्तिको भन्दा।
3:15 भएछ। बिस्तारै पकाउनु पर्छ नि जिन्दा कानीमा।
साह्रो माइली बुहारी लैजाऊ
यो त्यो यसले पिँडालुहरू ठानक ठुनुक बनाएर टुप्पा खानु पर्ने, यसले भाँचेको भाँचेको गर्छ।
मलाई।
यसपालि त कान्छा सरको पिँडालु त उसिनेर खाने हो।
म त काम गरेपछि त राम्रो गर्छु त हो।
त्यो बजारमा लगेपछि उसिनेर खाओस् कि भुटेर खाओस् कि पोलेर खाओस्, बाल्लै फरेर त्यसका बाजेलाई।
हामी नि खाने हो नि क्या काम गर्ने यत्र हामी यहाँ दिन रात यहाँ एक छाक नखाइ हुन्छ।
दिने हो, म दिन्छु नि, म दिन्छु नि, म बाँचेको के त
अन्त दाजुले नानी दिँदै दिइहाल्नुहुन्छ।
मलाई कोही कोही मान्छेले 50 रुपियाँ किलो पनि बिउ दिएको छैन कि माको म तिनीहरूलाई चाहिँ
त्यो अब यहाँ नभन्ने, मेरो यहाँ मान्छे छैन।
मलाई 50 रुपियाँ किलो टाउको पनि दिएको छैन।
हामी त है मेरोमा त थिएन।
कसै कसैले ढाँटेको माइली बुहारीमा भरे भन्छु ल।
ए मलाई थाहा छ, म जानिसकेँ त्यो कुरा।
अनि त्यही दाजुले भन्दैछ क्या कि नो भने नो भन्नु होइन।
दिनु मन छैन भने नदिने भने नि।
सपना
हो त्यसरी म त
भुलाई टाढा आँसु पिएर जाऊ,
त्यो दिनु मन नगरी नगरी हुन्छ अगाडि चाहिँ किन भन्नु। अनि पछि हतारै भयो के ठाउँ राखेँ अगाडि नै छैन दिँदिनँ भने
यहाँ रोप्नुपर्छ भनेर नसकिराख नि
मन्दिरमा छ तिम्रो
मान्छेले, तर गरी खस्छ भन्दैन है, दिँदैन के।
फेरि त
जन्म जन्म नभुल्ने।
दिन गरिबलाई दिन्छु नभन्नु अरे, राडीलाई लान्छु नभन्नु अरे।
आज मेरो घरको बहिनीले पनि खतरा झारु खेल्यो यहाँ।
म त जहिले यस्तो जहिले काम गर्ने हो। अनि एक्सर्साइज यो स्वास्थ्य राम्रो हुन्छ नि त साथीभाइ हो।
स्वास्थ्य राम्रो हुन्छ।
कान्छा सरको बहिनीले जहिले घरमा दिएको काम गरेर कान्छा सर उहाँ नाक फुलाउँदै हुनुहुन्छ।
त्यो मान्यता पाउनु भएको छ।
नागेन्द्रको पाहुना
कुरो त्यस्तै हो, डाँडा काँडा पहाडमा यस्तो हुन्छ।
किन काट्नु
यो यी माथि गोगने डाँडा, यी माथि देखेको तेलेमपुर, यतापट्टिको हर्दिया।
के गर्नु नानी होला भन्ने काटेको पिरालो त्यसले सानो
अहिले म चाहिँ दानाबारीको बेसारबारीमा छु गाइसहरू। यो बेसार यो चाहिँ पहिले फर्सी खाइदिन्छ खरायोले भनेर यसरी मान्छे बनाउनुपर्छ गाइसहरू। कम त गाह्रो छ र यसरी चाहिँ गर्नुपर्छ है गाइसहरू। समस्या छ नि हो खेती गर्नु गाइसहरू, मान्छे पाउँदैन, सबै विदेश गएका छन्, सबै विदेशीले यहाँ झारु खेल्दैन, सबै नेपाली नेपालमा फर्केर सबै बाँझोबारीमा खेती गर्यो भने त देश त्यसै पनि धनी भइहाल्छ नि। अहिले क्यासमा पल्केका छन्, उधारो कसैले गर्न मान्दैनन्।
बुढाहरू टिकटक बनाउने बुढीहरू काम गर्ने भनेर हाल्नु नि दाजुले।
अनि अहिले त अब गाह्रो छ नि हो। यो मैले हिजो पनि एउटा भिडियो हालेको थिएँ, कौसीमा साग र मुला रोपेर करेला फलाउने
कोही यस्तै काम गर्ने हुनुपर्ने रहेछ हौ जन्म थियो कि साइली बुहारी।
तर बोल्नु पनि कला हुनुपर्छ।
देशमा
यस माइली बुहारीले चाहिँ दाजुपट्टि लागेकी अरे।
बारीमा चाहिँ
अब हाम्रो कला छैन त बोल्नु।
तितेपाती झारी बनाउँछन्। अनि त्यो भएको हुनाले गाइसहरू अब यसरी
अब हामी पनि त्यसै बोल्नु थाल्यो भने कला मात्रै के आउँछै आउँछ नि।
जहिले सिक्यो भने तर एक्टिभ हुन्छ नि माइली बुहारी।
त्यहाँबाट भ्याउँदिनँ नि त।
अब आएन भने रक्सी खानुपर्छ, 2-4 गिलास आइहाल्छ फट्ट त्यहाँदेखि त
त्यसो भए तपाईँ पनि खानुभयो
अहिले रक्सी त छैन, हताल छ माको।
आमामामामामामा कम त खरो आउँछ त नेपालीलाई रक्सी खाएपछि बुद्धि अनि आउँछ।
अनि तपाईँलाई नि त्यही दाग खानुभयो तपाईँ पनि
नखाए आउनेलाई ठिकै छ, खाएर आउनेलाई खानुपर्छ भन्ने मेरो सोच हो। अनि गाइजहरू हाम्रो बारीमा त फर्सी छ।
भैँसी खाएर पनि आएन भने चाहिँ गाह्रो भयो। कान्छा सरले सबै कुरा दिनुभयो, बेसार गोडा साग गोडा, तर बियर दिनु भएन।
अब
त्यसै हो खल्लो।
फेरि अस्ति यो दिनले पनि भाउजू फेरि भन्नु भन्नु बियर चाहिँ दिएन अरे भन्नु।
यसरी
मलाई पो जिस्काइँदो रहेछ।
ए कति रुपियाँ कति हजार कमाइसक्नु भयो अरे माथिको दिदीले, पञ्चामा दिदीले भनेको भन्नु है काइली बुहारी।
यसरी यसरी गाइजहरू हम त काम गर्नुपर्छ त।
अनि त्यो भ्युज त्यो मारे छोरै आएको छैन र भ्युज र खै के भन्दै थियो कुनमा त्यो हाल्नु यहाँ डाँडामा बोलेको।
साला पानी।
दाजु कतिजनाले हेरेछ भने 10,000 होला।
ए गाइजहरू कुखुरा पनि आउँछ हौ हाम्रो त। यसरी कुखुरा देख्नुभयो गाइजहरूले, कुखुरा यो हाम्रो यो कुखुरा चर्नु आएको हो। यो कुखुरा पनि गाइजहरू,
मैले सबै ल्याइदिनु बियर रक्सी दिनु भएन भनेको थिएँ नि, मलाई पनि जिस्काइँदै थियो।
ए गाइजहरू कुखुरा पनि के छ, कालो कुखुरा के छ, हाम्रो कालो कुखुरा पनि आएको छ है गाइजहरू।
अघि त्यत्रो हर्किनु थियो कता कता गयो।
यसरी डाँडा काँडा डाँडा काँडा पहाडमा बस्नुपर्छ गाइजहरू। यसरी के के देखिन्छ देखिन्छ, यी टाँकीको रुख घाँस। ए
कोही कोही बेला त दुई तिनवटा काटेर माइली बुवा र जुनु बुवा जुनुलाई पनि दिने मासु। कति कुखुरा पाल्नुहुन्छ
गाइजहरू यस्तो छ है।
खै मन गर्नै भएको छैन दाइले पो।
अन्त नि
अब मन त गर्ने भइगयो नि, कुरो
यिनीहरू सघाउने हो, यिनीहरू खाओस् भन्ने कोही कोही बेला त एक एक फार्सा दिनु त हामीलाई नि।
कुरो हो एउटा।
कहिले यसो पकाएर पन्जामा
बुहारीहरूलाई भन्नु नसघाउनेलाई नदिनु।
सपना विपन्न सबै यस्तो छन्, यी मान्छे पाउँदैन
बराबर बटुकोमा यत्रो बटुको राखेर
गाइजहरू।
पकाउने पञ्चमाया दिदी र कृष्ण दाजुले पालेको मासु कुखुराको मासु दिएर खाएको भने तिक्त घरमा नि बनाइ पो हाल्ने।
ए कम त गाह्रो हुँदैन, मान्छे पाउँदैन। ए यसरी कम त समस्या हुन्छ
आयो एक रमाइलो पो हुने रहेछ त।
एक रमाइलो
खेती गर्नु भनेपछि मान्छेलाई काँडा उम्रिन्छ, अनि मान्छेले कहाँ खेती गर्छ र खेतीलाई
खरानाथ कुखुरा थुप्रो पालेको छ काली बुहारी किसे भाइले भन्दै हाम्रो कान्छी दिइसक्नुहुन्छ।
यस्तो छ गाइजहरू।
कहिले कान्छी दिदी
अलिअलि भन्नु नि,
सबै सोच आफ्नो आफ्नो हो, बदल्नु पर्दैन।
त्यो धेरै छ भरे आउने बेलामा
आउँदा दिने ट्वाक्कै काट्ने मजाले पकाएर दिइहाल्नु नि।
अब यो वारिपारि
त्यो काट्ने मान्छे नभएर समस्या हो क्या हाम्रोमा।
ए हामी नि काटिहाल्छौँ
यसरी ए अहिले क्या दामी तेलेमपुर उक्रिया छ।
पग्री मात्रै राख्नु न नि, बुझ नि हामी काटिहाल्छौँ नि।
यो तेलेमपुर जाने बाटो है गाइजहरू। यो धरान कृषि सडक सदन स्कुलदेखि कन्यापरीसम्मको बाटो 2075 सालमा टेन्डर लागेर अलपत्र छोडेको देख्नुहुन्छ गाइजहरू।
अलिक होली आएको बेला लाइन अफ हुँदो रहेछ क्या, त्यति बेला यति समस्या भयो।
यो पल्लो पारीको तेलेमपुर, यो दानाबारी हर्दिया वडा नम्बर 4 भित्र धरान उपमहानगरपालिका वडा नम्बर 4
खाइहाल्छौँ त काटेर। तलतिर मासेर हौ गर्नु
बोल्ने कला चाहियो अरे माइली बुहारी।
भित्र पर्छ है गाइजहरू। यो हाम्रो यी अहिले यो
मलाई त सुन्छ,
सुन्छ तर बुहारी चाहिँ दिगोले घरमा बस्नु पर्यो माइली बुहारी चाहिँ।
समस्या यस्ता छन्। यसरी हामीले यसरी चाहिँ उखाल्दैछौँ
घर
घरमा बस्यो भने चाहिँ सुन्छ, नभए सुन्दैन।
तोरीहरू। अब यसरी उखाल्दै उखाल्दै यो ठ्याक्क यसरी
छैन भने त फेरि ऊ नराम्रो, यताको काम व्यवहार चलेन।
कराउनुको जास्ती
यो कचिया हुनेले यो तितेपाती पनि स्याप स्याप काटेर सब थुपारिदिनु बेसारको फेदामा।
भोग्छु हेर्नुको जस्ती।
यस्ता छन् गाइजहरू। अब हाम्रो अब
चोटे नभन्नु र चोटे भन्नु अरे। अब
यसरी चाहिँ हामी गर्दैछौँ काम। अब काम त नगरी हुँदैन पहाडमा बसेर र यसरी
अलिक धेरै यहाँ जन चाहियो कान्छा सर, श्रमदानको ल्याइदिनु होस् न अर्को शनिबार।
हुन्छ। अर्को शनिबार होइन, आगुङदेखि आउँछौँ हामी।
हर्क साम्पाङ
यहाँ अलिकति गाह्रो पर्यो, धेरै नै गाह्रो भनौँ न। अब खेताला छैन बुहारी,
अर्को सालदेखि चाहिँ हर्क साम्पाङ एयर रेभोल्युसन टिमको हामी श्रमदान आउँछौँ।
अब बुहारी खाला भ्याउँदैनको मेरो मुख हेर्नुले आइदिएको थियो आज।
कुरो
अर्को साल त बा भइन्छ बा भइँदैन त फेरि।
फेरि
अब कान्छा सरको मुख हेरौँ भने हामी सुत्दा सुत्दा जाइजानु।
अब दिदीको हेर्नु नि,
दिदीकै हेर्नु होला नि।
यसरी छ गाइजहरू। खेती गर्नु कसरी मान्छे छैन गाउँमा, कसरी खेती गर्नु गाइज?
बिहान पनि हो दिउँसो पनि हो।
यो मान्छे सबै विदेश सहरतिर, गाउँमा मान्छे बस्नु मान्दैन। गाउँमा बस्यो भने अब काम गर्नुपर्छ, सहरमा भने त अब विदेशदेखि पठाएको मजाले सहरिया भन्छन्, त्यसरी खान्छन् गाइजहरू।
लैजाऊ ऊ त्यो लेडी खान भएकोमा मजा छ
अब यसरी सहरे भयो भने सबैले प्लास्टिकको चामल खाने दिन आउँछ गाइजहरू। अब त्यो दिन पनि धेरै पर छैन होला। ए गाइजहरू यसरी हाम्रो खेती यसरी लगाएका छौँ गाइजहरू। यसपालि 1.5 बिघामा हालेका छौँ, आगो चाहिँ 5 बिघा जतिमा हाल्नुपर्छ भन्ने सोच बनाएको छौँ गाइजहरू। यसरी कम त गाह्रो हुँदैन, समस्या हुन्छ गाइजहरू। कतिपय अब धेरै समस्यासँग झेल्नुपर्छ। पैसा छ भने पनि मान्छे पाउँदैन गाउँमा। अहिले गाउँ सबै पुरा प्लाक्दो भएको छ। यसरी पिँडालुहरू, सेतो पिँडालुहरू छ। अब यो हामी माघे सङ्क्रान्तिमा अब यसले चाहिँ बेच्नुपर्छ यसलाई माघे सङ्क्रान्तिमा। यसरी गाइजहरू समस्या छ नि गाइजहरू, गाउँमा बस्नु पहाडमा कस्तो गाह्रो हुन्छ। र दर्शकवृन्दहरू हामी यसरी काम गर्नुपर्छ। यो चाहिँ हाम्रो चेतपत्ता, यो चाहिँ यो दालचिनी, अब यसको स्याउला पनि बिक्छ, बोक्रा पनि बिक्छ। दर्शकवृन्दहरू यसरी गाई हामी अब यसरी चाहिँ हामीले काम गरेको छौँ। र गाइजहरू अब देश विदेशदेखि हेरिराख्नु भएको साथीहरूले कमेन्ट गरिदिनु होला, तपाईँहरूको प्रतिक्रिया दिनुहोला। यसो भन्दै म कान्छा राई च्यानलदेखि आज तपाईँहरूको समग्र एकमुष्ट माया सहित मैले विभिन्न देशमा रहनुहुने सम्पूर्ण टिमलाई नै मेरो दुई हात जोडी नमस्कार गर्दै आजको क्लिपबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।